दुई आधारहरू भनेर भनिएको छ। न्यायाधीश नारायण प्रसाद सापकोटाले मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 भएका दुईवटा अवस्था विश्लेषण गर्दै उनलाई थुनामुक्त गर्न अस्वीकार गरेका हुन्। दफा 68 सर्वोच्चले टुङ्गाएको विषयमा प्रवेश गर्न आवश्यक देखिएन। दफा 71 साक्षी प्रमाण बुझ्ने काम बाँकी छ, यो दफा आकर्षित हुने देखिएन। अब जिल्ला अदालत रूपन्देहीमा विचाराधीन मुद्दा नटुङ्गिँदासम्म रवि लामिछानेले थुनामा नै बसेर आफूमाथिको आरोपको प्रतिवाद गर्नुपर्नेछ भनिएको छ। रवि लामिछानेलाई बैंक जमानत लिई तारिकमा छाड्न अस्वीकार गरेको हो भनेर भनिएको छ। यो अनलाइन खबरको आजको पहिलो खबर। भारत जाने नेपाली श्रमिक अब पहिलो पटक श्रम आप्रवासन नीतिमा कसरी हुन्छ कार्यान्वयन भन्ने शीर्षकको अर्को खबर छ। सरकारले पहिलो पटक भारतमा रोजगारीका लागि जाने लाखौं नेपालीलाई श्रमिक आप्रवासन नीतिको दायरामा ल्याएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जारी गरेको राष्ट्रिय श्रम आप्रवासन नीति 2082 ले परम्परागत रूपमा वैदेशिक रोजगारीको परिभाषा बाहिर रहेका भारत जाने श्रमिकलाई समेट्दै उनीहरूको सामाजिक सुरक्षा र अधिकार सुनिश्चित गर्ने लक्ष्य राखेको छ। यो नीतिलाई एक महत्त्वपूर्ण र ऐतिहासिक कदमको रूपमा हेरिए पनि यसको कार्यान्वयनमा भने ठूला व्यवहारिक चुनौती रहेको विज्ञहरू बताउँछन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार नयाँ नीति अन्तर्गत भारतमा रोजगारीका लागि जाने नेपालीलाई वैदेशिक रोजगार बोर्डले कल्याणकारी कोषमा आबद्ध गराइनेछ भनेर अब भारत जाने श्रमिकलाई पनि श्रम आप्रवासन नीतिमा ल्याइँदै भन्ने शीर्षकको यो खबर थियो। देशमा असल व्यक्ति भएकाले अनलाइन खबरले सम्मान गरेको हो, निराश बन्नु जरुरी छैन, नबनाऊ भनेर प्रधानमन्त्री भन्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा असल मान्छे भएकै कारण अनलाइन खबरले देशभरबाट 40 वर्ष मुनिका 40 युवालाई छानेर सम्मान गरेको बताएका छन्। सोमबार अनलाइन खबरले आयोजना गरेको 40 वर्ष मुनिका 40 प्रतिभाशाली युवाहरूको सूची सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा ओलीले यस्तो कुरा बताएका हुन्। देशभरका लाखौं युवाबाट 40 जना छानेर सूची सार्वजनिक गर्ने क्रममा काम आफैमा चुनौतीपूर्ण रहेको बताउँदै धन्यवाद पनि ज्ञापन गरेका छन्। प्रधानमन्त्री ओलीले लामो समयको प्रयास र मेहनतबाट अनलाइन खबरले 40 वर्ष मुनिका 40 जना छानेको छ। कति मेहनत पर्यो होला, यो ठूलो मेहनतको फल हो, कति लामो समयको धैर्यता र प्रयास होला, गर्न सकिन्छ भन्ने युवाहरूको आत्मविश्वासलाई प्रधानमन्त्री ओलीले सम्मान पनि व्यक्त गरे भनेर यो कार्यक्रममा आफूले बोलेका कुराहरू अनलाइन खबरले छापेको रहेछ। रवि लामिछानेलाई थुनामै राख्ने आदेश भनेर हिजोको सबैभन्दा चर्चित र भाइरल खबर पनि हो, सबै पत्रपत्रिकामा छ। अब त्रिवीको खबरतिर लागौँ। त्रिवीको रजिस्ट्रार र रेक्टर कार्यालयमा अखिल क्रान्तिकारीले गर्यो तोडफोड भन्ने शीर्षकको अर्को खबर छ। त्रिभुवन विश्वविद्यालय रजिस्ट्रार र रेक्टर कार्यालयमा तोडफोड गरिएको छ। विद्यार्थीहरूले तोडफोड गरेको त्रिवीका एक विद्यार्थी नेताले बताएका छन्। उनले अनलाइन खबरसँग भन्छन्, उपकुलपतिको कार्यालयमा धरना बसिरहेका थिए अखिल क्रान्तिकारीका विद्यार्थीहरू। उनीहरू बाहिर गएर नाराबाजी गर्दै रजिस्ट्रारको कार्यालयमा सिसाहरू फुटाएका थिए। त्यसपछि रेक्टरको अफिसमा आउने लाग्दा प्रहरीसँग झडप भयो। तोडफोडका क्रममा प्रहरी र विद्यार्थीबीच झडप भएको थियो। झडपमा परी दुईजना घाइते भएका छन्। घाइते भएका उनीहरूलाई किर्तिपुर अस्पतालमा लगिएको छ भनेर भनिएको छ। सत्तामा भएपछि उन्माद हुँदै विद्यालय तोडफोड यस्तै चलिरहेको छ त्रिभुवन विश्वविद्यालयभित्र। 40 वर्ष मुनिका 40 युवा मार्फत अध्यारोका जुनकिरीहरू खोज्ने प्रयत्न गरेका छौँ भनेर अध्यक्ष भूषालले भन्नुभएको छ। अनलाइन खबर .com का अध्यक्ष एवं प्रबन्ध निर्देशक धर्मराज भूषालले 40 वर्ष मुनिका 40को सूची मार्फत अध्यारो बीचका जुनकिरीहरू खोज्ने प्रयास गरेको बताएका छन्। अनलाइन खबरले 2082 सालका 40 वर्ष मुनिका 40 प्रतिभाशाली युवाहरूको सूची सार्वजनिक गरेको छ। सोही कार्यक्रममा सहभागीहरूलाई स्वागत गर्दै अध्यक्ष भूषालले समाजमा बिस्तारै परिवर्तन पनि भइरहेको छ, सुधार र परिवर्तनका अगुवाहरू पात्रहरू पनि छन् भन्ने बाटो देखाउने प्रयास गरिएको हो उनले जानकारी दिएका छन् भनेर अनलाइन खबरले हिजो सार्वजनिक गरेका 40 जना व्यक्तिहरूलाई अगाडि राखेर स्वागत भाषण गर्दै गर्दाको कुराकानी समेटिएको रहेछ। अब रवि छवि बालेन हर्क भन्दै भन्दै दिन बितेका छन् हिजो आज। रवि बसेको कोठामा छैन एसी, झ्याल पनि बन्द छ, मानवाधिकार आयोग भन्ने शीर्षकको अर्को खबर छ। राष्ट्रिय मानवाधिकार आयोगका प्रतिनिधिहरूले राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाका सभापति रवि लामिछानेको छाने बसेको रूपन्देही कारागारको कोठामा वातानुकूलित एसी नरहेको र झ्याल पनि प्लाइवुडले टालेर बन्द गरिएको स्पष्ट पारेको छ। कारागारको अनुगमनपछि मानवाधिकार आयोगका प्रतिनिधिहरूले कारागारभित्र आधारभूत सुविधाहरूको अभाव रहेको टिप्पणी गरेका छन्। राष्ट्रिय मानवाधिकार आयोगकी प्रवक्ता लिली थापाले क्षमताभन्दा अत्याधिक संख्यामा कैदीबन्दी राखिएको कारागारभित्र पर्याप्त शौचालय नरहेको र भएका शौचालयहरूको व्यवस्था पनि राम्रो नभएको बताएकी छन्। यस्तै रविलाई राखिएको ब्लकभित्र झ्याल टालिएको, राम्ररी हावा पास नहुने अवस्था देखिएको, कोठामा एउटा चाइनिज र अर्को पार्टी प्यालेसमा प्रयोग हुने ठूलो गरी दुईवटा पङ्खा रहेको जानकारी दिएकी छिन्। जेल प्रशासनले सुरक्षाका लागि झ्याल टालिएको बताएको थापाले बताएकी छिन्। आफूहरूले झ्याल खोल्न भनेपछि कारागार प्रशासन खोल्न तयार भएको पनि थापाले बताइन् भनेर भनिएको छ। जमानतमा छुट्न रविले जिल्ला अदालतमा पेश गरेका तीन तर्क थिए, ती तर्क अदालतले लत्याइदियो। अब यसपछि अर्को खबरतिर लागौँ। मदन भण्डारी फाउन्डेसनतर्फ आफैले प्रयोग गरेर माधव नेपाल अध्यक्ष महासचिव हुँदाखेरि चलाएको मदन भण्डारी फाउन्डेसनको गुट अब त्यही घाँडो भएको छ अहिलेका ओलीलाई। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मदन भण्डारी फाउन्डेसन पार्टीले नबनाएको बताएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित मदन भण्डारी स्मृति प्रतिष्ठानका नवनिर्वाचित अध्यक्षलाई मदन आश्रित स्मृति प्रतिष्ठानका नवनिर्वाचित अध्यक्षलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउने क्रममा सो कुरा बताएका हुन्। उनले पुष्पलाल प्रतिष्ठान र मनमोहन प्रतिष्ठान पार्टीले बनाएको उल्लेख गर्दै संस्थाहरू सामूहिक संस्था हुनुपर्ने उनको भनाइ थियो। पुष्पलाल प्रतिष्ठान पार्टीले बनाएको हो, मनमोहन प्रतिष्ठान पनि पार्टीले नै बनाएको हो, अरू प्रतिष्ठानहरू पनि हामीले अर्थात् पार्टीले नै बनाएका हौँ। कतिपय पार्टीले गर्दछ, कतिपय व्यक्तिका हुन्छन्। प्रधानमन्त्री ओलीले भने यस्तो खालको परिपाटी छ, त्यो हुनु हुँदैन। हाम्रा संस्थाहरू एकदमै सामूहिक संस्था हुनुपर्छ। मदन भण्डारी फाउन्डेसन पार्टीले बनाएको होइन, त्यो आफै बनाएको हो। मदन आश्रित स्मृति बनाउन नपाइने परिस्थिति बनेपछि फाउन्डेसन स्थापना भएको प्रधानमन्त्री ओलीको भनाइ छ भनेर हिजो त्यही फरिया युज गरेर सत्तासीन भएका ओली आज त्यही फरियालाई सराप्दै बसेको अवस्था छ। हेरौँला, जसले बनायो उसैलाई लड्कारेर कति दिन चल्ला। भण्डारी नि सकिए। 50% भन्सारले भारत लाई आहत, नेपाललाई भने राहत भन्ने शीर्षकको अर्को खबर छ। अमेरिकाले 50% भन्सार लगाइदिएपछि भारत आहत बनिरहेको बेला त्यही नीति नेपालका लागि भने ठूलो अवसरको रूपमा उदाएको छ। अमेरिकाले भारतलाई जस्ताको तस्तै भन्सार रेसिप्रोकल ट्यारिफ अर्थात् 25% भन्सार लगाएको छ, जुन यही बिहिबारमा आइसकेको छ। यसको अतिरिक्त भारतले रुसबाट तेल किनिरहेको आरोपमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 25% थप भन्सार लगाइदिएका छन्। ट्रम्पले कार्यकारी आदेश मार्फत थपिदिएको यो भन्सार आगामी 27 अगस्तदेखि लागू हुनेछ। तर अमेरिकाले नेपाललाई भने 10% मात्रै रेसिप्रोकल भन्सार लगाएको छ। यस्तो अवस्थामा भारतसँगको वार्ता असफल भएर भारतमाथि थप 25% भन्सार नै कायम भएको अवस्थामा नेपाल र भारत बीचको भन्सार दर 40% फरक हुनेछ भनेर भनिएको छ। कुन देशलाई डोनाल्ड ट्रम्पले कति लाए भन्सार भन्ने थप अरू समाचार पनि छ। नेपालले के आउँछ, कर्मचारीले खाइसके देशलाई। लौ मुटु चिसो हुने खबर अर्को छ। यो जुवाडेहरूको 2822 अङ्कमा झरो सेयर बजार कारोबार भने बढो, मुटु चिसो भयो भन्ने खबर हो। 27.90 अङ्क घटेको सेयर बजार त्यसको गिरावटपछि 2822मा आएको छ। कारोबार सुरु भएपछि बजारले सकारात्मक लय समाते पनि 32 मिनटपछि लागो ओह्रालो, 11:32 पछि नेप्से लगातार लागो ओह्रालोको ओह्रालो। बजार घट्दा कारोबार रकम भने बढो। अघिल्लो दिन 8 अर्ब 53 करोड कारोबार भएको थियो, 10 अर्ब 21 करोडको कारोबार हिजो भएको छ। 30 कम्पनीको मात्रै मूल्य बढ्दा 220 ओह्रालो लागे। अधिकांश सूचकहरू घटे। माइक्रो फाइनेन्स र विकास ब्याङ्क समूह सबैभन्दा अगाडि लाइन लाएर घटे। माइक्रो फाइनेन्स 2.35 र विकास ब्याङ्क 2.31 घटे। विकास ब्याङ्किङ 0.41, फाइनेन्स 1.27, होटल तथा पर्यटन 0.67 76, हाइड्रो पावर 1.41, लगानी 1.17, जीवन बिमा 0.80, उत्पादन प्रशोधन 0.75, निर्जीवन बिमा 1.24, व्यापार समूह 1.44 प्रतिशतले घटे। जम्मै घटाएर छन्, जम्मै घट्यो भने लेख्दै भइगयो नि हौ, यो त्यत्रो लामो किन लेख्नु। अन्य समूह मात्रै बढो 0.31 प्रतिशतले रातामै। धेरै कारोबार भएका company Shivam cement, Himalayan reinsurance, Nepal पुनर्निर्माण कम्पनी, साहस ऊर्जा तथा बुटोल पावर क्रमशः अगाडि रहेका छन्। बजार पुँजीकरणको हिसाबले 47 खर्ब 11 अर्ब रुपियाँमा झरो। अस्ति 50 भन्दा माथि नाग्यो भनेर अन्तर्वार्ता दिन गएका ढलान साहु अहिले 47 आउँदाखेरि कहाँ कुन दुलामा छिरे। ल अनलाइन खबर आजलाई यति नै। बजार सजार मालक। ल अब विशालातिर लाग्यो। लघु बिमाहरूको व्यवसाय 275.96 प्रतिशतले बढ्यो। सूचीकृत कम्पनीहरूको कस्तो छ प्रदर्शन भनेर Guardian Micro Life, Crest Micro Life, Liberty Micro Life, NMIC, Protective Micro, Star Micro Life र ट्रस्ट माइक्रो इन्सुरेन्सको चर्चाहरू हुन्। जति भए पनि आइपिओ आएपछि 2500 पुर्याइहाल्छन् साउले, अब के गर्ने भनिसाध्यै छैन, गाह्रो छ। वार्षिक औसत 27% डिभिडेन्ड दिएको एभरेस्ट ब्याङ्कको सेयर भाउ भने जम्मा न्युट्रल सेन्टिमेन्टमा रहेछ। कस्तो रहला आगामी यात्रा? त्यहीँबाट मिडल ब्यान्डबाट फर्क लागि एकचोटि तल लोवर ट्रेन्ड लाइनलाई रिटेस्ट गर्न आउला भनेर भनिएको रहेछ। एमएसिडीमा त सेतो लाइन बनाएको छ, हिजो ग्याप ओपनिङ भएर गए पनि तल आएर क्लोज भएछ। ल 38 रुपियाँ डिपिएस निकाल्दा पनि अब रातो भएपछि कसो के लाग्छ हेर्नु, जिन्दगी गाह्रो। 3000को बिन्दुबाट खसेको बजारमा कति कतिमा छ अबको बलियो सपोर्ट? खसेपछि कता छ सपोर्ट भन्नु, जतिको जति तल आयो उति तल सपोर्ट देखिन्छ, बढ्यो भने माथि पनि देखिन्छ। यो टेक्निकल पनि बडो अप्ठ्यारो रहेछ। सर्वाधिक कारोबार गर्ने टप 10 ब्रोकरमा 6वटाबाट उच्च खरिद। अब हिजो किनेछन्, अब कुन दिन बेच्छन् हेर्नुहोस्, बटममै आएपछि बेच्छन्। नासा 78को खरिदमा 76को बिक्री, कमसेकम अस्ति यो खरिद अस्ति बिहिबार गरिदिए भए मर्तेनन्। के हेर्ने हो, घटाए बेला किन्छन्, बढाए बेला झनै किन्छन्।
इम्पेरियल सेक्युरिटिज 45, ढलान ब्रोकर 37को खरिदमा 40को बिक्री। ल ढलान साहुले पनि बेचेकै छन्। डाइनामिक मनी म्यानेजर 34को खरिदमा 37को बिक्री, यता पनि बिक्री बढी छ। भिजन 34, 34कै खरिदमा 30को बिक्री। ल हिजो चाहिँ अलिकति खरिद बढिरहेछ। सनी सेक्युरिटिज हेऱ्यो भने 42बाट 40को खरिदमा 23को बिक्री। ल हिजो चाहिँ 1.7 बाइसेल रेसियो। ल सनीले त के किनेछ हिजो? ल अनलाइन हेऱ्यो भने 30को खरिदमा 31को बिक्री बराबरै छ। दक्षिणकाली इन्भेस्टमेन्ट 32को खरिदमा 28को बिक्री, खरिद बढी छ। श्रीहरि 24को खरिदमा 33को बिक्री, पैसै चाहिएछ यहाँ पनि गाह्रो छ। अग्रवाल सेक्युरिटिज 32को खरिदमा 25को बिक्री, यता पैसै पैसा थपिएको छ। क्यापिटल म्याक्स 62, 29को खरिदमा 27को बिक्री। ल खरिदै बढिरहेछ, धेरै जसो खरिदै छ एक दुईटाको बाहेक। ल के होला अब आज स्टप लस आउला कि भोलि आउला? माबिलुङ इनर्जीको आइपिओमा पहिलो दिनै 6 गुणा बढी आवेदन। ल पर्छ भन्ने त अब आ गरेर बस्ने होला भन्दै लाग्यौँ नेपाली पैसातिर। मुटु र मस्तिष्कलाई स्वस्थ राख्ने चुकन्दरका 3 ठुला फाइदा। अब यो फ्याटी लिभर भएको छ भने त यो चिज खाने चिज हो। अब सुरुमा चाहिँ मन पर्दैन, बाथरुम पनि पुरै रातै, अब लुगा पनि रातै, अब बडो अप्ठ्यारो छ। तर खान थालेपछि यसको बडो अचम्मको छ यो चुकन्दर चिज, शरीरलाई पनि एकदमै फाइदाजनक छ। यसका 3वटा ठुला फाइदा भनेर भनिएको छ, के के रहेछन् पढ्नु होला। मस्तिष्कको लागि एकदमै उत्तम छ, मुटु र रक्तचापमा यसले राम्रो प्रभाव पार्छ भनिएको छ। त्यस्तै अर्को छ बेटा लेन्सको एन्टिअक्सिडेन्टमा शक्ति प्रदान गर्छ भनिएको छ भने यो यदि तपाईँलाई फ्याटी लिभर छ भने यो अनिवार्य आफ्नो खानामा प्रयोग गर्नु, सलादको रूपमा अथवा जुस बनाएर भन्ने गरिन्छ। म त नियमित उपभोगकर्ता पनि हो, यही कारणले गर्दा मेरो फ्याटी लिभर ठिक पनि भइसकेको छ। यदि यहाँसँग पनि ख्याल गर्नु यो कुरा, यो आज नेपाली पैसामा चुकन्दरका 3 ठुला फाइदा भनेर लेखिएको रहेछ, यही कुरा सम्झाएको हो। अब नाइमा हिजोबाट सकियो मोबिलिटी एक्सपोमा 2200 गाडी बुकिङ भएर छन्, 1 लाखभन्दा बढी लगानी यो खरिदकर्ता ग्राहकहरू चाहिँ अवलोकनमा गएछन् भनेर भनिएको छ। कुन कुन गाडी कति कति बुक भयो भन्ने समाचारहरू पनि थप्छन्, एकछिनमा पढौँला। अब काठमाडौँमा यदि जारको पानी खानुहुन्छ आ गरेर भने चाहिँ त्यो जारको पानी होइन, बोतल होइन, जारको पानी ल्याऊ भनेर रेस्टुरेन्टमा गएर माग्नुहुन्छ भने चाहिँ अथवा घरमै ल्याएर नि खानुहुन्छ भने अब हैजाका कीटाणुहरू एकदमै डेन्जर तरिकाले भेटाइयो। 171वटा जार बरामद गरेर नष्ट गरिसकिएको रहेछ काठमाडौँ महानगरपालिका लगायतका छेउछाउका महानगरपालिकाले। ख्याल गर्नु होला, हैजाको जीवाणु अहिले यो जारको पानीमा भेटिएको छ भनेर भनिएको छ। समाचार अलि छिटै आउँछ मेरोमा, उता उता अलि पछि आउला। हैजा लाएर हस्पिटल भर्ना भएपछि समाचार सुनेर के गर्नु, गाह्रो छ, अब घरै उमालेर खाउँ। अब 4 वाणिज्य ब्याङ्कको वित्तीय अवस्था कस्तो छ भन्ने समाचार पनि रहेछ नेपाली पैसामा। Everest bank, Sanima bank, Kumari bank र सिद्धार्थ ब्याङ्कको चर्चा हो। एभरेस्टको के भएको छ, अरू अरू ब्याङ्कको के भएको छ भन्ने चर्चा गरिएको छ। अब डिपिएस 20 निकाल्दा पनि हिजो अब 20 निकाले जसरी हिँडे, 21 निकाल्नु पर्ने रहेछ, 19 निकाल्नु पर्ने रहेछ, 20 निकाल्दा गाह्रो भने होला। अब मितेरी सहकारी ठगीको चर्चा आएको रहेछ। ज्योतिबहादुरले भने 13 करोड त कम्बोडियामै छ अरे मितेरी सहकारीको पैसो। कुन पार्टीले लयो होला? ललितपुरको मितेरी सहकारी तथा सहकारी को ऋण बचत तथा अपचलनमा पक्राउ परेका ज्योतिबहादुर भण्डारी सहित 3 जना माथिको अनुसन्धान अगाडि अन्तिम चरणमा पुगेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले सोमबार अन्तिम पटक म्याद थपका लागि 3 जनालाई जिल्ला अदालत ललितपुरमा उपस्थित गराएको छ। सिआइबीले ज्योतिबहादुर र उनका दुई सहयोगी धादिङका सुभाष खत्री र बर्दियाका सुरेश अधिकारीमाथि अनुसन्धान गरेको 55 दिन पुगेको छ। अब 5 दिनभित्र अदालतमा मुद्दा दायर गर्ने तयारी छ। सहकारीका 144 जना पीडितहरू प्रहरीको सम्पर्कमा छन्। उनीहरूमाथि प्रहरीले 5वटा कसुरमा आकर्षित गरी मुद्दा दायर गर्न लागेको छ। सहकारी ठगी, कृत्य, हुन्डी, अभौतिक मुद्राको कारोबार गर्न नहुने र सङ्गठित अपराध कसुरमा आकर्षित भएको सिआइबीका एसएसपी हविन्द्र बोगटीले जानकारी दिनुभएको छ। अनुसन्धान अन्तिम चरणमा पुगेको सहकारी ठगीमा पक्राउ परेका 3 जना प्रमुख देखिएका छन्। उनले भन्छन् सबैको एकिन बिगो खुलाउन अझै बाँकी छ, प्रक्रियामै रहेको छ। मितेरी सहकारीको कुल अपचलन भएको रकम मात्रै 9 करोड रुपियाँ रहेको छ, जसमा 13 करोड त कम्बोडियामा छ। कुन पार्टीले लयो होला है 13 करोड कम्बोडियामा? कम्बोडियामा जाने पार्टी त एउटै छ के अरे। निजी क्षेत्रलाई विद्युत व्यापारको कानुन नै हो त बाधक भन्ने शीर्षकमा एउटा लेख आएको रहेछ यो अभियान दैनिकमा। यो पनि अब हेर्नु होला, यो जति हेरे पनि त्यही हो, गाह्रो छ, बजार बढ्या होइन। तपाईँहरूलाई नि समाचार सुन्न पनि दिक्क लाग्यो होला। बेनी जोमसोम सडकमा मङ्गलबारदेखि राति सवारी सञ्चालनमा रोक लगाइएको रहेछ। यदि त्यो त्यतातिर यात्रा गर्दै हुनुहुन्छ भने बेनी जोमसोम सडकमा अब राति हिँड्न पाइएन। विद्युत प्राधिकरण सामु इप्पानले फेरि 11वटा बुँदा लिएर गएछ। साक्यले भने सञ्चालन समितिमा प्रस्ताव लैजान्छु भनेर भनेका रहेछन्। इप्पानका पनि हिजो माग मात्रै बोकेर जान्छन् हो, कहिले धितोपत्र बोर्ड गएको छ, कहिले सिडिएससी गएको छ, कहिले अर्थ मन्त्रालय, कहिले प्रधानमन्त्री कार्यालय। अब हिजो फेरि धीरेन्द्र शाक्यलाई भेट्न गएछन्। तेह्रथुम पावरको अवितरित 4 लाख किता हकप्रद सेयरको मंगलबारदेखि लिलामीमा आउने। ल, तेह्रथुम पावर भरेर रुन मन छ भने जानु होला। नेपाल इन्सुरेन्सको झन्डै 35% हकप्रद सेयर खरिद गर्ने समय अवधि थपियो भनिएको छ। थपेको समय अवधि भनेको भदौ 2 गतेसम्म हो। पैसा राखौँ भरौँ। सरकारको राजस्वबाट मात्र विकास आवश्यकता पूर्ति नभएकोले वैकल्पिक वित्त कोष आवश्यक छ भनेर हिजो संसद समितिमा, यो विशेष गरी संसदको अर्थ समितिमा छलफल भएर छ। अर्थमन्त्री लगायतका सांसदहरू थिए। विदेशमा जन्मिएका सन्तानलाई आमाको स्वघोषणाको आधारमा अङ्गीकृत नागरिकता भनेर अब यो नागरिकता पाउने अधिकार सुनिश्चित गर्न नेपाल नागरिकता ऐनलाई संशोधन गर्न लागि गृहमन्त्रीले जानकारी दिएका रहेछन्। यो खबर कारोबार दैनिकमै छ। यसपछि नयाँ पत्रिकातिर लागौँ। विद्यापुत्री अध्यक्ष रहेको मदन भण्डारी फाउन्डेसन ओलीको निगरानीमा भनेर भनिएको छ। एमालेको प्रतिबन्धका बावजुद पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सम्पर्क कार्यालय खोलेर राजनीतिमा सक्रियता बढाएसँगै प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले भण्डारी पुत्री उषा किरण भण्डारी अध्यक्ष रहेको मदन भण्डारी फाउन्डेसनप्रति असन्तुष्टि व्यक्त गर्दै निगरानी बढाएका छन् भनेर भनिएको छ। हेर, त्यही फाउन्डेसन युज गरेर हिजोको दिनमा सत्तामा आएका प्रमुखमा अध्यक्ष भएर आएका ओली अहिले त्यही भण्डारी फाउन्डेसनलाई लर्कार्दैछन्। जहाँबाट जन्म त्यसैलाई बिर्सिने, कस्तो छ है गुण बिर्सिने। विपिन जोशीको परिवार इजरायलमा पुगेको छ। यो खबर यहाँले थाहा पाइरहनु भएको होला। झन्डै 2 वर्ष अघि हमासको अपहरणपछि प्यालेस्टाइनको गाजामा बन्धक बनाइएको विश्वास गरिएका कञ्चनपुरका विपिन जोशीको परिवार सोमबार इजरायल पुगेको छ। विपिनकी आमा पद्मा र बहिनी पुष्पा 10 दिनका लागि इजरायल सरकारको व्यवस्थापनमा इजरायल गएका हुन्। तेल अभिभबाट नेपाली राजदूत धनप्रसाद पण्डितले विपिनको परिवार सदस्य सोमबार साँझ इजरायल पुगेको बताएका छन्। उहाँहरू सोमबार साँझ आइपुग्नुभयो। 10 दिन रहँदा भेटवार्ताहरू गर्ने र विपिन अपहरणमा परेको किबुज अली मुमको भ्रमण गर्ने लगायतका कार्यक्रमहरू रहेका छन् भनी जानकारी पाएको छु। राजदूत पण्डितले टेलिफोनमा नयाँ पत्रिकासँग भनेका छन् भनेर अब परिवार गए विपिनलाई खोज्न, अब विश्वले त सकेन। आफ्नो भागको बिगो बुझाएका रविलाई अदालतले भन्यो बिगो अझै यकिन भएकै छैन, किन हत्ता नपत्ता बुझाउन आएको भनेर भनेछन्। ए पैसो तिर्छु भन्दा पनि दिएनन् सुख। सामाजिक सञ्जाल असामाजिक थलो यो शीर्षकको अन्नपूर्ण पोस्टको खबर छ, हेर्नु होला। अहिलेको सामाजिक सञ्जाल बनेको अझ समाचार आउनै बाँकी छ। सरकारले पछिल्लो पटक तपाईँ हाम्रा मोबाइल, टेलिफोन, टेक्स्ट, अडियो, भिडियोहरू सबै निगरानीमा राख्ने कानुन संसदमा लाँदैछ। यो चर्चा तपाईँहरूले सुन्नुभएकै होला, समाचारहरू अरूतिर होलान्। म खोज्दैछु सकियो नाइमा मोबिलिटी एक्सपो कतिले गरे अवलोकन भन्ने चर्चा लगभग नभएका पत्रिकाहरू छैनन्, सबैतिर छन्। सिक्लेस हाइड्रो पावर बन्यो लाभांश घोषणा गर्ने पहिलो कम्पनी, बोनस सेयरपछि हकप्रद पनि प्रस्ताव गरेको छ भनेर हिजो 15% बोनस सेयर र त्यसमा लाग्ने कर 0.789% छ। त्यस्तै गरी यो बोनस सेयरपछि 1:1 अनुपातमा हकप्रद सेयर पनि छँदैछ भनेर चर्चा गरियो। जुन दिन समाचार आयो ठिलेर रातै बनाए। नाडा अटो सोमा अवलोकनकर्तालाई यो दशककै उत्कृष्ट प्रविधि देखाउँछौ भनेर करण चौधरीले भन्नुभएको छ। NADA automobiles association of Nepal, हेरौँला, हामीले भन्ने त्यति हो, हेरौँला हेरौँला। सब फुटेर गइसके, अब के हुन्छ हेरौँला। आम्दानी वृद्धि र प्रोभिजन कमीले एनएमबीको नाफा 3 अर्बमाथि, रिकभरीका कारण लाभांश क्षमता 10% माथि भनेर एनएमबी ब्याङ्कको रिपोर्ट आएको रहेछ, हेर्नुभयो होला। अब उसको अरू अरू ब्याङ्कको पनि रिपोर्ट आएको छ, भेटेसम्म मैले समावेश गर्नेछु। यो चाहिँ एनएमबीको खबर हो, जसको इपिएस के रहेछ यसरी हेरिहाल्नु, कहाँ लेखा छ। नाफा प्रति सेयर आम्दानी 17 रुपियाँ 87 पैसा रहेछ। प्रति सेयर आम्दानी चाहिँ सारांशमा हेर्दाखेरि निष्क्रिय कर्जा 3.72 रहेछ, 5 भन्दा मुनि नै छ। लाभांश क्षमता भनेको डिपिएस होला सायद, यो 10.40 भनेर भनेको छ, नै 11% डिपिएस निकालेछ एनएमबी ब्याङ्कले। ल, यो पनि राम्रो कुरो हो, यहाँ एनएमबी ब्याङ्कका लगानीकर्तालाई पनि अब बधाई नै भन्ने त होला। अब मेरा विरुद्ध लाग्ने नालायकहरूलाई पोखरा एयरपोर्टको भ्रष्टाचार प्रमाणित गर्न चुनौती दिन्छु भनेर यो महानिर्देशक नेपाल नागरिक उड्डयन प्राधिकरणका इन्जिनियर प्रदीप अधिकारीले भनेका रहेछन्। लौ, मेरा विरुद्ध लाग्ने नालायकहरूलाई पोखरा एयरपोर्टको भ्रष्टाचार प्रमाणित गर्न चुनौती दिन्छु भनेछन्। यी पनि जाने बेला भएछ। अब यतिको पदमा बसेका मान्छे यतिको भएपछि अब चाँडै नै जानु पर्यो जेल। चर्को शुल्क तिरेर इम्बोस प्लेट जडान गर्नुपर्ने बाध्यता छ, नजोडे कारवाही गर्ने तयारीमा सरकार छ भनेर थाहा पाउनु भएकै होला। असोज 1 गतेदेखि इम्बोस्ट अनिवार्य गरेको छ सरकारले। अब चाँडै गएर त्यो इम्बोस्ट नम्बर हाले भइगयो, नत्र भने गाह्रो छ गाह्रो। असोज 1 गतेदेखि खुलेलाम ठोक्नुपर्छ, फेरि ट्राफिक देखो कि भाग्नुपर्छ। 10 ठुला ब्याङ्कको एसेट्स क्वालिटी रिभ्यू भदौदेखि हुँदैछ। मर्जरले ठुला बनेका सबैमा अडिट पक्का भनिएको छ। ग्लोबल, नबिल, एनआइएमबी, एनआइसी एसिया, प्रभु, अन्य कुन कुन छन् भनेर थप चर्चा पनि गरिएको छ। हिजो मैले लिस्ट त लगभग पढेकै थिएँ, 20वटा वाणिज्य ब्याङ्कमा कुन कुन पर्लान् भनेर चर्चा गरिएको थियो। अब अर्को खबरतिर लागौँ। नाइमा अटो सो कुन गाडी कति बुकिङ। अब गाडी कति बुकिङ भयो भनेर हेऱ्यो भने BYD गाडी 800 भन्दा बढी बुकिङ भएको रहेछ, हुन्डाई 250 भन्दा बढी बुकिङ भएको रहेछ, लिप मोटर 175 युनिट रहेछ। त्यसपछि गएर फोर थिङ फ्राइडे 38वटा, LAS अटोको 37वटा, फक्सवागन 28वटा, टोयोटाको 26वटा, ट्याङ्क भन्ने कम्पनी ट्याङ्क 500 भनेर 17वटा रहेछ। दुई पाङ्ग्रेमा एथरको स्कुटर 150 भन्दा बढी, KTMTM 200 unit, बेनिलीको बाइक 80वटा, मोबिलिटिज भनेको छ। ल यिनी नै बुक भएर झन्डै 2200मा 800 भन्दा बढी त BYD नै रहेछ। खायो खायो BYDले खायो। चौधरी ग्रुपलाई कति गाह्रो भयो होला। इतिहासकै ठुलो सङ्कटबाट यसरी लयमा फर्कियो कुमारी ब्याङ्क भनेर कुमारी ब्याङ्कको चर्चा आएको रहेछ। यो हिजोको खबर, अस्तिको खबर थियो यो। 81-82 असार मसान्तसम्मको वित्तीय सूचकहरू यस्ता छन् भनेर इतिहासकै ठुलो सङ्कटबाट कुमारी ब्याङ्क फर्क्यो भनिएको छ। त्यही कुमारीलाई टुमारी भन्छन् चोराखन्तीहरू। ट्रम्प पुटिन शिखर वार्तामा युक्रेन युद्ध अन्त्य होला त भन्ने प्रश्न गरिएको छ, जसमा युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीलाई पनि समावेश गराउने भन्ने चर्चा भएको छ यो शिखर वार्तामा। योबाट यदि रसिया र युक्रेन बीचको द्वन्द्व अन्त्य हुने स्थिति बन्यो भने विश्वमा एउटा तरङ्ग चाहिँ आउँथ्यो। अनलाइन भुक्तानीमा राष्ट्र ब्याङ्कको निगरानी नियमनमा नरहे 20 लाख रुपियाँसम्मको जरिवाना भन्ने शीर्षकको यो बिमा पोस्टको खबर छ। यो पनि मैले शीर्षक मात्रै पढेँ। 7 वाणिज्य ब्याङ्कको चौथो त्रैमास कसको लाभांश क्षमता कति भनेर 7वटा वाणिज्य ब्याङ्कको रिपोर्ट आइसकेको छ, कसको कति छ भनेर भनिएको छ। एभरेस्टको 38.27, सानिमाको 20.47, कृषि विकासको 18.42, माछापुच्छ्रेको 15.70, सिद्धार्थ ब्याङ्कको 13.22, सिटिजन ब्याङ्कको 5.25, कुमारी ब्याङ्कको ऋणात्मक वितरणयोग्य मुनाफा भनेर हिजोसम्मको रिपोर्ट राखिएको रहेछ। आज आएको थप राख्न बाँकी छ। नाफासँगै बढ्यो एनएमबी ब्याङ्कको प्रतिशत आम्दानी भनेर भनिएको छ। यो सेयर क्यापिटलमा खासै परिवर्तन छैन, 0.4616ले घटेको रहेछ। कसरी घट्यो सेयर क्यापिटल? एकचोटि यो हेर्नु होला, डेटा मिस्टेक हो कि के हो। रिटर्न अर्निङ अघिल्लो पटक माइनसमा रहेछ 93,841, अहिले प्लसमा 1990,467, पछाडि तिनवटा शून्य त छँदैछ। रिजर्भ हेऱ्यो भने अघिल्लो पटकभन्दा यो पटक रिजर्भ पनि बढेको छ। रिजर्भ एन्ड सरप्लस झन्डै 35%ले बढेको रहेछ। डिपोजिट फ्रम कस्टमर पनि झन्डै 26%ले बढेको छ। Loan and advance to customer 18%ले बढेको रहेछ। नेट इन्ट्रेस्ट इन्कम 11% चान्सले बढेको छ। Net fee and commission income झन्डै 22%ले बढेको छ। टोटल अपरेटिङ इन्कम हेऱ्यो भने 15%ले बढेको छ लगभग। अपरेटिङ प्रफिट 65%ले बढेको छ। प्रफिट फर the period 46 47%ले बढेको छ। डिस्ट्रिब्युटेड प्रफिट अघिल्लो पटक 93,841 माइनसमा थियो, अहिले 1909,467को पछाडि तिनवटा शून्य, यता पनि राम्रै देखियो। इपिएस अघिल्लो पटक 12 रुपियाँ 24 पैसा, अहिले 17 रुपियाँ 90 पैसा। डिपिएस अघिल्लो पटक 0.51 थियो माइनसमा, अहिले 10.41 प्लसमा छ। ल सबै राम्रो छ। नन पर्फर्मिङ लोन अघिल्लो पटक 3.40, अहिले 3.72। एनपिएल पनि थोरै बढेको रहेछ अघिल्लो पटकभन्दा। स्प्रेड चाहिँ 4 पनि खाएको रहेनछ, किन हो? 4 खाएर मान्छेले ब्याज फिर्ता दिएका छन्, यहाँ के हो यिनीहरू? हिजो पनि एउटा ब्याङ्कको हेरेको 3.4 थियो, यो पनि 3.82 छ स्प्रेड, किन खाएनन् पुरै? किन घटिरहेको छ बजार? अब आफूले बेच्ने अनि आफ्नालाई भन्ने, तिनलाई नि बेचाउने, अनि फेरि वरिपरिलाई भन्ने, अनि सामाजिक सञ्जालमा भन्ने, अनि उपाय लानु अन्तर्वार्ता दिन जाने, 32 त भोलि बिहानै गर्छ भने अनि त बजार गयो। बजार किन घट्यो भनेर भन्छन्। नयाँ ब्याङ्कलाई इजाजत नदिने नियामकको निष्कर्ष, अहिलेकैलाई अत्याधुनिक प्रविधिमा अपग्रेड गर्न भने सुझाव भन्ने शीर्षकको दिलु कार्कीको क्यापिटल नेपालको लेख छ। सकियो नाइमा मोबिलिटी एक्सपो, कुन ब्रान्डको कति भयो बुकिङ अघि हामीले पढिसक्यौँ। 3 दशकपछि ककपिटबाट बाहिरिए आरके, इन्जिन फेल भएको जहाज गराएका थिए अवतरण भनेर सुभाष योञ्जनले लेख्नु भएको छ। 23,000 भन्दा बढी आकाशमा उडान गरेका थिए, उनी रिटायर भए भनेर भनिएको छ। आरके पुरो नाम राख्नु नि हो। सरकारले 15 अर्ब ऋण माग्दा 80 अर्बको आवेदन दिएछन्। ल हेर्नुहोस् है त, 2.16%मै 10 अर्ब ऋण लिने निर्णय भएको छ अर्थ मन्त्रालयले। अहिले ब्याजदर घट्दा सबभन्दा बढी फाइदा कसलाई भएको छ भन्दाखेरि सरकारलाई। आन्तरिक ऋण उठायो, बुम बुम भन्यो। अब चण्डी घिमिरे, यी अर्का घिमिरे थरका एकदम पुरै पराकाष्ठा हुन्। पूर्व महानिर्देशक चण्डी घिमिरेको व्यवसायमाथि आतंक, ब्ल्याङ्क पक्राउ पुर्जी पठाएर पैसो असुली भनेर प्रमाणसहित आएर छ। जरुरी पक्राउ पुर्जी दिएको सम्बन्धमा भनेर चण्डी घिमिरेको सिग्नेचर सहित आइपुगेको छ। कर्मचारी त त्यही माथि चण्डी घिमिरे। अदालतले किन दिएन रविलाई बाहिर निस्कन आदेश, यो शीर्षकको थप अरू देश संचारले पनि समाचार लेखेको छ। मोटिभेसनल लेखक उज्जवल पटानीले काठमाडौँमा स्पिच दिने रहेछन्। त्यो कार्यक्रमको प्रायोजक चाहिँ मुख्य प्रायोजक शिवम सिमेन्ट रहेछ भनेर welcome to business के हो प्रिन्ट नेपाल भनेर भनिएको छ। शिवम सिमेन्टको प्रायोजना हुन लागेको कार्यक्रम रहेछ। लो आए बात मार्न। राष्ट्र ब्याङ्कले गर्यो वालेट कम्पनीको शङ्कास्पद व्यक्तिलाई प्रतिबन्ध लगाउने व्यवस्था भन्ने चर्चा पनि सबैतिर छ। सात वाणिज्य ब्याङ्कको नाफा करिब 20 अर्ब नजिक पुगिसकेको छ। कुनको लाभांश क्षमता कति छ भन्ने चर्चा पनि गरिएको छ। 50 मेगावाटको म्याउ खोला निर्माण अन्तिम चरणमा पुगेको छ। परीक्षण उत्पादन दसैँ अघि नै हुन्छ भन्ने चर्चा पनि गरिएको छ भन्दै समाचार पत्र दैनिकतिर लागौँ। अब समाचार पत्र दैनिकमा देशभर मल सङ्कट फेरि चुलियो, किसान मल खोज्दै अलपत्र छन् भन्ने चर्चा छ। त्रिवीको तोडफोडको कुराहरू यता पनि लेखेको रहेछ। कारागारमा रविले पाएको दुःखका कुराहरू पनि थप समाचार छन्। एउटा रिपोर्ट आएको रहेछ घोराई सिमेन्टको। घोराई सिमेन्टको रिपोर्ट आएको रहेछ। घोराईका लगानीकर्ता हुनुहुन्छ भने हेर्नु होला, कान खोलेर आँखा खोलेर, आँखा मात्रै होइन जिब्रो पनि 3 हात बाहिर निकालेर प्रति सेयर आम्दानी 14 रुपियाँ 46 पैसा। आमामा कत्रो ल्याएछ। अब यो ब्राकेटभित्र राखेकोलाई ब्राकेट हटायो भने त राम्रो हुन्थ्यो। 14 रुपियाँ 46 पैसा प्रति सेयर आम्दानी माइनसमा छ। नेटवर्थ भने त्यो 435 रुपियाँ उठाएको भएर 188.47 नेटवर्थ चाहिँ प्लसै छ। नेटवर्थ चाहिँ राम्रै छ। अब इपिएस त गयो गोलखाडी। अब सप्लाई सप्लाई भन्ने मान्छे अब सप्लाई हेरेर बस्छन्। इपिएस हालत हेऱ्यो भने 14.5 झन्डै 15 रुपियाँ माइनसमा छ। ऐया आथा पोलो भन्नु बाहेक अरू भन्न सकिने स्थिति छैन। घोराई सिमेन्टको रिपोर्ट आएको रहेछ, समाचार दैनिकमा पब्लिस भएको छ। अर्को घलेम्दी हाइड्रो, घलेम्दी हाइड्रोको पनि रिपोर्ट आएको रहेछ। यसको अब हेर्नु त त्यही इपिएस हो, मैले हेर्नु त सर्टकटमा हेर्दा 1 रुपियाँ 91 पैसा माइनसमा रहेछ घलेम्दी हाइड्रो। नेटवर्थ चाहिँ 96 रुपियाँ 40 पैसा। प्रगति हो कि होइन हेर्नु होला, यसको कुरो यहीँ देखियो। घलेम्दी हाइड्रोको पनि रिपोर्ट आएको रहेछ। यसपछि अर्को एउटा छ युनिक नेपाल लघुवित्त वित्तीय संस्थाको रिपोर्ट आएको रहेछ। युनिक नेपाल लघुवित्त वित्तीय संस्थाको प्रति सेयर आम्दानी 27 रुपियाँ 28 पैसा। ल बधाई छ। अब 15% भन्दा माथि दिन पायो भने यता पनि मिल्ने रहेछ। नेटवर्थ चाहिँ 269 रुपियाँ 67 पैसा। ल राम्रै छ त। पी 84 मूल्य बढिसकेको छ। अब यसपछि जाउँ कालिका पावर। कालिका पावरको पनि रिपोर्ट आएको रहेछ। कालिका पावरको रिपोर्ट हेऱ्यो भने प्रति सेयर आम्दानी कति छ भनेदेखि 10 रुपियाँ 8 पैसा प्रति सेयर आम्दानी रहेछ। अनि नेटवर्थ चाहिँ कति छ भन्दाखेरि 113 रुपियाँ 48 पैसा। ल पी रेसियो कति छ? पी रेसियो 53 छ 81। ल ठिक ठिकै रहेछ, पी रेसियो खासै नराम्रो छैन। ल बाघले चलाएको के गर्छन् थाहा छैन। अब आयो स्वरोजगार लघुवित्त। स्वरोजगार लघुवित्तको रिपोर्ट आएछ, जसको इपिएस के छ हेरिहालौँ। प्रति सेयर आम्दानी 30 रुपियाँ 58 पैसा। ल स्वरोजगारले नि गरेछ हौ, मान्छेले रोजगार दिएछ। मूल्य आम्दानी अनुपात पनि खासै छैन, जम्मा 34 मात्रै गुणा छ। ल स्वरोजगारको लगानीकर्तालाई बधाई छ। पी रेसियो पनि तलै रहेछ भने नेटवर्थ हेऱ्यो भने 160 रुपियाँ 20 पैसा। स्वरोजगारले त राम्रै गरेछ त हौ, 30 चान्सुन इपिएस निकालेछ। ल ल बधाई छ, बधाई छ भन्दै भन्दै ल यो समाचारको दैनिक हेरियो। युनिक नेपाल स्वरोजगारका कुराहरू भए, कालिका पावरका कुराहरू भए, घोराई सिमेन्टका कुराहरू भए, यिनी रिपोर्टहरू आएको रहेछ। यो चाहिँ मैले समाचार पत्र दैनिक हेरेको हो। अब कान्तिपुर दैनिकतिर लागौँ। कान्तिपुरमा के आएको छ? तातो सर्वोच्चको आदेश विपरीत नागरिकका कल ट्यापिङ गर्ने गरी कानुन ल्याउँदैछ सरकारले भनेर कान्तिपुर दैनिकले पहिलो पृष्ठमा बक्स न्युज बनाएको छ। सूचना सङ्कलन सम्बन्धी विशेष व्यवस्था भन्ने शीर्षकको दफा 15लाई पनि यसमा उल्लेख गरिएको रहेछ। दफा 15 को उपदफा 1 मा दफा 12 को उपदफा 1 बमोजिम कार्य गर्दा अन्य माध्यमबाट सूचना सङ्कलन गर्न सम्भव नभएमा र त्यस्तो सूचना तत्काल सङ्कलन नगरेर मुलुकलाई गम्भीर हानि नोक्सानी हुने कुरामा अनुसन्धान महानिरीक्षक विध्वस्त के हो विश्वस्त भएमा निजले कुनै संदिग्ध व्यक्ति, सङ्घ संस्थाबाट, सञ्चार माध्यम वा अन्य माध्यमबाट भएका कुराकानी, श्रव्य दृश्य वा विद्युतीय सङ्केत वा विवरणलाई निगरानी वा अनुगमन गर्न वा इन्टरसेप्सन गरी त्यस्तो अभिलेखीकरण गर्न आफ्नो प्रत्यक्ष निगरानीमा मातहतको कुनै अधिकारीलाई लिखित रूपमा आदेश दिन सक्नेछ। लुजा तपाईँ हाम्रा mobile, telephone, text message, video call सबै सरकारले अब निगरानीमा राख्न पाउने कानुन संसदमा लाँदै रहेछ। सकेसम्म विरोध गरौँ, नभए चुनावमा भए पनि अहिले काङ्ग्रेस एमाले माओवादीलाई भोट नहालौँ। राष्ट्रसङ्घसम्म जान इजरायल पुगे विपिनका आमा र बहिनी, यो शीर्षकको अघि पनि समाचार कान्तिपुरमा छ, हामीले अघि पनि पढेका थियौँ। 12 वर्षपछि बेम्बलीमा फेरि गुन्जियो नेपथ्य भन्ने शीर्षकको खबर रहेछ। तुलसी घिमिरेकी आमा भन्ने शीर्षकमा तुलसी घिमिरेका सिर्जनामा निरक्षर आमाको दर्शन भन्ने शीर्षकको पुरै पेजमा तुलसी घिमिरेसँग सम्बन्धित खबर पनि कान्तिपुरले लेखेको छ। यस्तै यस्तै खबरहरू छन्। केही रिपोर्टहरू छ कि कान्तिपुरमा म हेर्छु। हिजो एउटा कम्पनीको रिपोर्ट आएको थियो। अगाडि बढौँ, अगाडि बढौँ। सर्वोच्चको नागरिकता यो के हो? यो पनि होइन।
ल, विज्ञापनले मात्रै भरिएको छ, रिपोर्ट के आएको रहेनछ। ल, रिपोर्ट कान्तिपुरमा छैन। राष्ट्र ब्याङ्कको डेटातिर हेरौँ। डेटामा 5 तारिकको डेटा छ, आज 12 तारिक भइसक्यो, राष्ट्र ब्याङ्क निदाएर बसेको छ। 7234 हिजो पढेको डेटा हो। टोटल डिपोजिटको 6479, कमर्सियल ब्याङ्कको टोटल डिपोजिट छ। अदर बेफाइ टोटल डिपोजिट हेऱ्यो भने 755 छ। टोटल ल्यान्डिङ 5571 छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4949 छ। अदर बेफाइ टोटल ल्यान्डिङ हेऱ्यो भने 621 छ। सिडी रेसियो 76.03 छ। अन्तरङ्ग ब्याजदर 2.75। अलिकति 4 तारिकभन्दा 5 तारिक डेटाहरू घटेको छ। डिपोजिट चाहिँ बढेको रहेछ, टोटल डिपोजिट र ल्यान्डिङहरू घटेको देखियो राष्ट्रिय ब्याङ्कको डेटा अनुसार। अब आजको प्रेरक प्रसङ्गतिर लागौँ। कम समयमा बढी काम यो शीर्षकमा लेखेको छ। कहिल्यै कुनै एक स्थानमा एक युवक टाउको निहुराएर आफ्नो काममा पुग्न निकै हतार गरिँदै थिए। हतार हतारमा काममा जाने क्रममा उनले बाटोमा एकजना मजदुरले रङ पोतिरहेको देखेर ती युवकसँग टक्क रोकिए। ती मजदुरले रङ पोत्ने क्रममा उनले समय र सामान दुवै बर्बाद पारिरहेका थिए। यसरी काम गर्दा एकातिर समय बढी लाग्थ्यो भने अर्कातिर सामान पनि बढी लागिरहेको थियो। यो सब हेरिरहेका ती युवक मजदुर नजिकै गएर नम्र स्वरमा भने, साथी, अहिले तपाईँले लगाइरहेको भन्दा थोरै समय र कम सामानले पनि योभन्दा राम्रो काम हुन सक्छ। के तपाईँ यो तरिका सिक्न चाहनुहुन्छ? युवकको प्रश्न सुनेर ती मजदुर छक्क परे। उनले केही जवाफ दिन सकेनन्। छेउमा उनका मालिक पनि उभिरहेका थिए। युवकको प्रस्ताव सुनेपछि ती मालिकले भने, भाइ, यदि तिमीसित यस्तो कुनै तरिका छ भने हामीलाई छिटो बताऊ। ती मालिकको अनुरोध सुनिसकेपछि ती मजदुर मजदुरी गर्न लगाउने लुगा लगाएर मजदुरको ब्रस र रङ पोत्ने सामान लिएर काममा जुटे। साँझ हुनु अगावै उनले आफ्नो कुरा सिद्ध गरेर देखाइदिए। त्यहाँबाट बिदा भएर जाने बेलामा मालिकले ती युवकलाई उनको पारिश्रमिक र विशेष इनाम समेत दिए। तर उनले त्यो पैसा मजदुरलाई दिँदै भने, म त उहाँकै हो, मैले त यसमा केही बुद्धि लगाइदिएको मात्र हो। मैले यो पैसा लिएँ भने उहाँको पारिश्रमिक खुसी नै छ र म यस्तो कदापि गर्न सक्दिनँ। यसरी कम समयमा कम सामान प्रयोग गरेर काम गरेर देखाइदिने ती युवकको नाम थियो कार्ल मार्क्स, जसले पछि कम्युनिजमको नयाँ सिद्धान्त प्रतिपादन गरी संसारमा एक नयाँ शासन प्रणालीलाई जन्म दिएका थिए भनेर कार्ल मार्क्सको यो प्रेरक प्रसङ्ग आज राखिएको रहेछ। कम समयमा बढी काम भनेर राखिएको छ। तर के हेर्ने, नेपालका कम्युनिस्टहरू कार्ल मार्क्सलाई देखाएर भित्रभित्र खास्टो ओढेर घिउ खान्छन्। अब यसपछि केही मेसेजहरू आछन्, त्योभन्दा अगाडि मैले कविवरको कवितातिर झ्याम्म जाउँ। हेर्नुहोस् के छ नयाँ कविता, के हो, फन पनि हुन्छ त। सेयर संसारमा रिपोर्टहरू आएको छ भनिएको छ, न्युजहरूमा छैन। एसी कुलर टेलिफोन भिआइपी सुविधा र एसी कुलर टेलिफोन भिआइपी सुविधा र घुमघाम गर्ने गरेको चौर चोर र जेलको कोठाको झ्यालमा आजै प्लाइ कसले ठोकेछ महोदय भनेर कविता थियो। अब यस्तै यस्तै रिपोर्टहरू आएका छन्। नोबेल ब्याङ्कको पनि रिपोर्ट आएको छ भनेर भन्नुभएको छ। म यसो खोतल्दैछु कता कता छन् रिपोर्टहरू, हेर्नुभयो होला। धेरै रिपोर्टहरू पनि न्युज एनाउन्समेन्टतिर जाउँ। अब छ्याङ्दी हाइड्रो पावर कम्पनीले रिपोर्ट निकाल्यो भन्ने चर्चा छ, नोबेल ब्याङ्कले निकालेछ। घलेन्दी हाइड्रोको मैले अघि भनिसकेँ, स्वरोजगार लघुवित्तको मैले भनिसकेँ, कालिका पावरको भनिसकेँ, युनिक नेपाल लघुवित्तको मैले भन्न बाँकी छ। यो चर्चा घोराई सिमेन्टको हेरिसक्यो, ग्रिन भेन्चरको पनि रिपोर्ट आएको रहेछ, हिमालयन ब्याङ्कको रिपोर्ट आएको छ, एनएमबीको हेरिसकियो। ल, हिमालयन ब्याङ्कबाट सुरु गरौँ। हिमालयन ब्याङ्कको रिपोर्ट के छ भनेर भन्दाखेरिलाई अब कति आयो त इपिएस कता छ त? अर्निङ पर सेयर 6 रुपियाँ 98 पैसा छ भन्ने कुरा लेखिएको छ। पी रेसियो 33.34 छ। Assets value net worth per share 175 रुपियाँ रहेछ भन्ने कुरा छ। फेरि कता गयो? छोयो कि बिग्रिन्छ भने। अब जाउँ, ल इपिएस 6 रुपियाँ 54 पैसा रहेछ। यो हिमालय ब्याङ्कको रिपोर्ट हो। यसपछि हामी फेरि अगाडि बढ्छौँ। हिमालय ब्याङ्कपछि ग्रिन भेन्चरको रिपोर्ट हेरौँ। Green Venture this quarter end, previous quarter end हेरियो। इपिएस कहाँ छ? प्राइस अर्निङ पर सेयर 11 रुपियाँ 34 पैसा रहेछ ग्रिन भेन्चरको भने अघिल्लो क्वार्टरभन्दा के छ 10 रुपियाँ 87 पैसा प्रिभियस क्वार्टर, अनि करेस्पोन्डिङ क्वार्टर इन्डमा 3 रुपियाँ 89 पैसा, 11 रुपियाँ 34 पैसा। ल राम्रो गरेछ। फाइनेन्सियल कस्ट घटेर हो कि के हो हेर्नु होला, हेर्न चाहिँ। तर हिजो आज हाइड्रो पावरको रिपोर्ट साह्रै राम्रो आएको छ लगभग सबैको। घोराई सिमेन्टको हामी हेरिसक्यौँ। युनिक नेपाल लघुवित्तको एकचोटि हेरौँ के रहेछ। अघि हेरेको होइन युनिक नेपाल प्रतिशत आम्दानी 27 रुपियाँ 28 अघि हामीले हेरिसक्यौँ युनिक नेपालको। त्यसपछि गएर कालिका पावर हेरियो, स्वरोजगार हेरियो, घलेम्दी हाइड्रो पनि हेरियो, नोबेल ब्याङ्कको हेरौँ एकचोटि। नोबेल ब्याङ्क के भएछ? नोबेल ब्याङ्कको रिपोर्ट हेऱ्यो भने अर्निङ पर सेयर 26 रुपियाँ 34 पैसा, नेटवर्थ छ 235 रुपियाँ 58 पैसा। ल नोबेल ब्याङ्कको लगानीकर्तालाई नि बधाई छ। 26 रुपियाँमा 15 रुपियाँ त पक्का ठिको लगाएर दिइहाल्छ। बोनस सेयर के गर्छ थाहा छैन। 26 रुपियाँ इपिएस नराम्रो होइन। यसपछि छ्याङ्दी हाइड्रो पावरको पनि रिपोर्ट आएको रहेछ। छ्याङ्दी हाइड्रो पावरको रिपोर्ट हेर्दाखेरि के देखिन्छ भन्दाखेरि कहाँ छ? ए होइन, यसको रिपोर्ट चाहिँ होइन, बोल कबल सिल गोप्य सिलबन्दी टेन्डर खोलिने सम्बन्धी सूचना रहेछ। यो छ्याङ्दी हाइड्रो पावरको रिपोर्ट चाहिँ रहेनछ। ल यस्तै यस्तै कुराहरू छन् भन्दै आजको लागि सङ्कलन गरेका।